बेतना भिडियो गर्न पाइन्छ नि, सिनहरूको पाइन्छ। त्यही भएर तपाईँहरूलाई म देखाउन गइरहेको छु आज है। हाम्रो चाहिँ फर्स्ट टाइम बेतनाको गेट चाहिँ यस्तो रहेछ गाइस। बेतना सिमसार बेलबारी। ल गाइस, हामी चाहिँ आज बेतनाको घुमघाम यो आफैले साथी भएको हेर्न सक्नुहुनेछ। जथाभावी अपशब्दहरू नबोलो, सभ्य नागरिकको परिचय दियो, यो सही हो। बेतना सिमसार एकदमै राम्रो राम्रो दृश्यहरू मैले चाहिँ यहाँनिरको टिकटकतिर अनि मान्छेहरूले पोस्ट गरेको भिडियोहरू मात्रै देखाएको थिएँ। आज चाहिँ फाइनली हामीले आइपुग्यो गाइस। यता आउनु। तपाईँहरू पनि आउन सक्नुहुनेछ यहाँ घुम्न है गाइस। यो चाहिँ ठ्याक्कै बेलबारीमा पर्ने रहेछ, ठ्याक्कै बाटोमै, हाइवे बाटोमै छ। तपाईँहरू चाहिँ घुम्नको लागि एकदमै यहाँ आउन सक्नुहुनेछ। तपाईँहरू जो कोही। डुङ्गा पनि चल्दो रहेछ यहाँनिर, सानो बोट, तर अहिले चाहिँ खासै यसो हेर्दाखेरि चल्ला जस्तो छैन। यो सबै पुरानो भएर खन्ताएको रहेछ। वरिपरि जङ्गल, जङ्गलको बिचमा हो रहेछ।
त्यो डुङ्गा हो,
यो चल्थ्यो होला पहिला, चल्दैन होला अहिले त।
यहाँ आफै चलाउनु पर्ने,
आफै चलाउनु पर्छ, तर यस्तो बिग्रिरहेको छ सबै।
अनि पल्ट्यो भने
कहाँ पल्टिन्छ होला त? हामी चाहिँ भतितिर म घुम्न मैले चाहिँ बिहानैको समय रहेछ, यस फ्रेस भइन्छ यहाँनिर घुम्न आउनु रमाइलो हुने रहेछ।
पल्ट्यो भने त मऱ्यो।
मजाको ठाउँ छ गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ। देख्नुहुन्छ तपाईँहरूले यताको सिनहरू चाहिँ बब्बाल। अझै उता उताको सिनहरू पनि देखाउनु, उता उता पछि चाहिँ हेरौँ हामी पर परसम्म गएर म सिन देखाउँछु तपाईँहरूलाई। यो पल्लो छेउतिरसम्म गएर Let's see. तपाईँहरूलाई म बेतनाको सिनहरू देखाउँदै छु, हेर्नु होला लास्टसम्म है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँतिर एकदमै राम्रो छ घुम्नको लागि लायक ठाउँ छ है। यस्तो छ गाइस, तपाईँहरू पनि आउनु होला, घुम्नु होला, एकदमै राम्रो राम्रो ठाउँ रहेछ है। एकदमै स्वच्छ अनि सफा, बस्नलाई एकदमै रमाइलो। यहाँको हावापानी चाहिँ एकदमै राम्रो छ, यहाँको वातावरण एकदम राम्रो छ होइन। वरिपरि हराभरा वन जङ्गल छ। त्यसको साथसाथै यहाँनिर हेर्नको लागि एकदमै रमणीय राम्रो देखिरहने है। पछाडि यो पोखरी, यसको विशेषता भनेको यहाँनिर एउटा पोखरी रहेछ है गाइस। यहाँ माछाहरू पनि रहेछ होइन, माछाहरू देखिरहेको छ उति। यो कुन माछा हालेको रहेछ? यो चाहिँ माछा है, यहाँको देख्न सक्नुहुनेछ। यहाँ माछा लगाएको रहेछ पोखरीमा, बबाल छ यहाँनिर। ले यो सिनहरू देख्दै थिएँ पहिला पहिला देखि देखि चलेको हल्ला हेर्दा चाहिँ हुँदो रहेछ। ल हेर्नु होला तपाईँहरूले, यहाँनिर माछा पनि देख्न सक्नुहुनेछ।
यहाँदेखि छिरेर उता जाँदो रहेछ होइन।
निकै ठुल्ठुलो छ माछाहरू त। हामी चाहिँ अहिले बेतनामा घुम्दैछौँ है गाइस। यहाँ पर जङ्गलसम्म जाउने, त्यो पर जङ्गलसम्म, त्यहाँसम्म पुगेर फर्कौँ। उता आइरहनु एकछिन फेरि त्यसपछि जाउँ। पछाडि देख्न सक्नुहुन्छ गाइस ठुलो पोखरी। ठुलो पोखरीमा के छ भन्दा माछा छ गाइस, ठुल्ठुलो माछा रहेछ। माछा चाहिँ ठुल्ठुलो छ गाइस पोखरी चाहिँ पछाडि पोखरीमा। अहिले चाहिँ यहाँनिर ठ्याक्कै 8 बजिरहेको छ गाइस। गाइस बसेर स्वच्छ हावा खान चाहिँ एकदम रमाइलो छ है, एकदम सोलिटरी प्लेस।
It's beautiful. Look like
जाउँ फेरि यतै घुम्न
mobile guys. जस मलाई सही लाग्यो यो ठाउँ चाहिँ, एकदम बसेर होइन आनन्द, पिसफुल प्लेस, जस एकदमै शान्त वातावरण होइन, घुम्नको लागि लायक ठाउँ, वरिपरि वन जङ्गल, चराचुरुङ्गीको आवाज एकदमै मधुर होइन, मिठास, यस्तोमा बसेर एकदमै होइन आनन्द फिल हुन्छ कि यस्तोमा बस्दाखेरि चाहिँ। ठ्याक्क हामी माथि खर्कतिर बस्छौँ क्या, हाम्रो खर्कतिर बस्छौँ होइन, सही के ठाउँ चाहिँ, सिनहरू एकदम राम्रै छ है, आएर तपाईँहरूले पनि घुम्न सक्नुहुनेछ यस ठाउँमा। हामी चाहिँ यो पर देखेकोतिर जाँदैछौँ। अहिले चाहिँ हामी पोखरीको छेउमा छौँ, अहिले पनि यहीँमा छौँ हामी। थाहा भएन यहाँ पल्ट जानु, तर हामी पल्ट जानु यताबाट रहेछ क्या, सट्ट यताबाट यस्तो जानु रहेछ यहाँ त, हामीलाई थाहा भएन। एकदम राम्रो ठाउँ भेटियो, एकदमै पिसफुल होइन, एकदमै घुम्नलाई लागेको ठाउँ, त्यसैमा एकदम सन्तुष्टि खुसी। आफू नराम्रो भए पनि ठाउँहरू राम्रो राम्रो भेटिन्छ नि त। कहिलेकाहीँ चाहिँ यसरी घुमिरहनुपर्छ मान्छे भएर होइन, हरेक ठाउँतिर चिनिरहनु, घुमिरहनुपर्छ। त्यो हाम्रो लाइफ टाइमको लागि एकदम मेमोराइज कुरा पनि हो होइन। आज अहिले चाहिँ हामी यहाँ घुम्दैछौँ। अब हामी यहाँनिर एक दुईवटा फोटो खिच्यौँ है, अनि हामी फेरि पछि जानेछौँ। Let's see guys. Guys हामीले फोटो खिचेनौँ, त्यस्तो राम्रो फोटो निक्लेन, बरु भिडियोमा मोबाइल निस्किँदो रहेछ यो। आफूले आफूलाई राम्रो राम्रो देखिन्छ, राम्रो छ क्या, नराम्रो होइन। ल हेर्नु ल, सेल्फी हान्ने ठाउँ यो है, यहाँको विशेष, यस यहाँको विशेष सेल्फी हान्ने ठाउँ यतापट्टि यता रहेछ। यो पछाडि देखिरहेको सिन चाहिँ जलकुम्भी हो होइन, यो पछाडि देखिरहेको सिन चाहिँ यो है, यो पोखरीमा माछाहरू पनि हुन्छ। यस्तो छ गाइस, यस्तो है, पिसफुल इन्भाइरोमेन्ट होइन, स्वच्छ वातावरण होइन।
जाल हान्यो भने एकै ताल
जाल नहानु होला। यो भन्ने जग्गा छ अरे यहाँभित्र, ओ पर छ यहाँनिर, त्यो पनि छ है, यो समाधि पनि रहेछ यहाँनिर।
होइन त।
यो चाहिँ खरायो हो, यहाँभित्र छ खरायोहरू। बाजे के भयो, बाजे के भयो? बेर हालेको जस्तो यहाँ पल्लो पऱ्यो। सुइके, यो सुइके क्या, सुइके यहाँको विशेषता है गाइस। यिनीहरू चाहिँ ए मुसाहरू, यो सुतेको मुसाहरू है, यो दुध खाँदैछ त्यही त्यसरी। निधायो तिमी? आँखा खोल त, ओ आँखा खोल भनेको मान। निन्द्रा पुगेको छैन अझै पनि। गाइस यता त्यो च्यानै च्यान छ, समाधि समाधि छ। यो पहिला पहिलादेखिकोदेखि च्यान हो। अब हामी बेतनाबाट घुमेर यसभित्रको अवलोकन गरिवरी यहाँ तपाईँहरूलाई मैले यहाँको क्लिपहरू देखाइसकेको छु है। अब फाइनल्ली हामी चाहिँ यहाँबाट निस्कन लागेको छौँ। ल अब चाहिँ हामी निस्किने यहाँबाट। ल अङ्कल हामी निस्क्यौँ, फेरि आउँछौँ नि हामी। तर गाइस यो बाइकको तेल राति राखेको ठाउँबाट चोर्दैछ क्या चोरहरूले, खै हरामी मान्छेहरू के राखेको बाइकबाट तेलहरू पनि निकालिदिन्छ कि कस्तो।